होइन? एडिई आयो लास्टमा, एडिई आउने बित्तिकै के हुने भयो? फेमिनिन भयो। फोर यो 100% वाला रुल हो है। यसमा चाहिँ के गर्नुपर्छ? झुकिने काम चाहिँ गर्नु हुँदैन, ठिक छ? यो फेमिनिन भयो। त्यसपछि अर्को के छ? यो पढ्दै जाऊँ त। सिआई के पढ्ने यसलाई एकचोटि पढौँ त।
त्यो कसरी फेमिनिन भयो फेरि भन्नु न।
यो लास्ट इन्डिङमा, इन्डिङ हेर्ने कि नसना, लास्टमा एडीबाट इन्ड भयो भने यो छ नि, यसलाई बोल्नु यो जुन जुन वर्डको लास्ट
उम्, ए एडी आयो भने जहिले पनि फेमिनिन हुन्छ।
फेमिनिन हुन्छ बस,
ठिक छ।
ठिक छ। अनि यो हो। अनि तर दुईटा एक्सेप्सनमा चाहिँ यो हामीले एक्सेप्सन दुईटा चाहिँ छ भने याद गर्नुपर्छ है त, यसलाई भुल्नु हुँदैन। एक्सेप्सन प्रुभ the rule, यो चाहिँ याद गर्नुपर्छ, ठिक छ। अनि अर्कोमा जाउँ है त। एडी आयो 10 15वटा इक्जाममा हेरिदिउँ न। यसमा भोकाब पनि गर्दै गयो भने ठिक भइहाल्छ। ए हेर, जस्तै कि यसलाई पढौँ त एकचोटि। लास्टमा हेर्ने एडी आयो भनेपछि त्यो के हुने भयो? फेमिनिन भयो, त्यसमा ला आउँछ विदाउट विथ फर स्योर। अनि त्यसपछि के हुने भयो? ला लाइन्छ होइन। अनि त्यसलाई पढाउँ त एकचोटि के हुन्छ। जस्तै कि अलिकति हामीलाई काम लाग्ने वर्डहरू मात्र राखिदिउँ न त यहाँ। के हो? वाक, राइड लाई के भन्ने? Pujan bro, go on.
Ballad.
Bala, ballad, Balaji, shooting on fire. Samriddhi तिमी पढ त।
La fusillade.
ल फुसी होइन के, आई र युको बिचमा छ नि त, स के पढ के हिसाबमा?
Fusillade.
ठिक छ। अनि अर्को यसको गरिदिउँ त। यो सलाद छ नि, लास्टमा एडी आयो कि आएन? यो पनि के हुने भयो? फेमिनिन भयो। अनि त्यसपछि के हुने भयो? यो पढ त नसना, तिमी पढ त।
पघाद।
अ घा the
घा अन्त।
means display or parade, parade. ठिक छ। एडी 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 भने चाहिँ बुझियो। अब के अरू पनि इक्जाम्पल गर्ने भन त, के भन्छौ जनता? एउटा लास्ट पढ अनि त्यसपछि छोडिदिनु। यो एम्बेसीको लास्टमा पनि के छ? एडिई छ नि। त्यसपछि के हुने भयो? यो पनि फेमिनिन हुने भयो। त्यही भएर यहाँ चाहिँ ला र यो आउने भयो। डबल ए भएपछि के हुन्छ? झगडा भएर एकजना मात्र आउँछ। ठिक छ। यसलाई एकचोटि पढौँ त। अनिरुद्ध तिम्रो पालो भयो, पढ त। अनिरुद्ध, एलबाट ला, एलबाट ल, एबाट आ, ला। अनि एउटा एउटा नपढ्ने, एएमको छुट्टै छुट्टै पढ्नुपर्छ। अ
अम्बसे, अम्बसे।
अम्बा सा, अम्बासाद, यल आएपछि लम्बा, लम्बा सात।
अम्बास। लम्बासा।
ठिक छ, किनभने यल पनि आयो नि त। The embassy हुने भयो यसको मिनिङ।
लम्बासन, लम्बा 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 भाषण, ठिक छ। अब हेर, अब योलाई छोडेर अर्को जाऊँ। आइई एआइई, एआइई सेकेन्ड नम्बरमा यहाँ लेखिदिउँ। एआइई को इन्डिङ हुनु पर्यो। एआइई को इन्डिङ भयो भने के हुने भयो? फेमिनिन हुने भयो। हामीले विचार गर है, सुन, तिमी पनि विचार गर, फेमिनिन कसरी भइरहेछ त?
गर्दैछु, गर्ने कोसिस गर्दैछु।
कोसिस गर्दैछौ नि, राम्रो तरिका हुँदै। ल, एआइई, यसको एउटा इक्जाम्पल के छ, मैले कपीमा लेखिदिए हुँ, त्यहाँबाट गर्दा नि हुन्छ। एआइई मा के हुने भयो? बिएआइई मिन्स ओपनिङ। अनुद्रले धेरै थाहा होला यो। बिएआइई ओपनिङ। अनुद्र, ओपनिङहरू कहीँ छ भनौँ?
उम्,
ओपनिङहरू कहीँ छ?
ओपनिङ खै थाहा छैन यार, ओपनिङ हेर्नै पर्छ। क्यारियर वेब डेभलपमेन्टतिर होला नि त, इन्डिडतिर ओपनिङ।
तिमी घुमे घुमै छौ पार्ट टाइमको लागि अघि।
छैन छैन मेरो।
ओपनिङ, ओपनिङ एआइई, एआईमा ओपनिङ छैन, एआइई, ठिक छ। अब दुई चारवटा इक्जाम्पल पनि गर्दै जाउँ।
के हो रे दादा यसको मिनिङ?
कुनको?
यो ए मिनिङ भन्न, सरी, प्रोनाउन्सिएसन।
पढ त एकचोटि आफै।
लबाई।
एआईले गर्दा के भयो थियो त्यहाँ?
ए लब्बे।
अनि लास्टमा के छ?
ई।
हो, लब्बे। ल होइन, ला।
लब्बे। ला। अनि के अरे यहाँ त म त ओ गर्दा त दब्बे भनेको छ त अनि।
लावे।
दब्बे।
के त दब्बे?
यसको मिनिङ क्या?
ए, यसको मिनिङ दब्बे पनि हुन्छ, the opening पनि हुन्छ क्या। खै म हेरिहालौँ एकचोटि। फ्रेन्च दब्बे। दुईटा मिनिङ हुन्छ, the opening पनि हुन्छ। जे होस्, अहिले मिनिङ भन्दा पनि एआइई आयो भने लास्टमा त्यसमा फोकस गर है त। दबे छ भने चाहिँ दबे लेख्न त बिएवाई। अनि अर्को आऊ त, अर्को कुनै वर्ड बना त ऊबाट आउने, जस्तै कि उसमा आऊ, के भन्छ, पे र स्यालेरी। यो एकदम इम्पोर्टेन्ट वर्ड आयो यहाँ। यसलाई के पढ्ने? पूजन ब्रो, तिमी पढ त। एआई यहाँ आयो नि लास्टमा, त्यही भएर के भयो यो?
पे।
पे, पे भयो नि। तर एआइई आउने बित्तिकै के हुने भयो?
फेमिनिन।
फेमिनिन। एआईलाई अलिकति गरिदिन्छु, ठिक छ। अनि अरू पनि इक्जाम्पल गर्दै गए पनि हुन्छ, जस्तै कि फर इक्जाम्पल।
यसमा चाहिँ एक्सेप्सन छैन दादा?
यसमा छैन।
ए ओके।
खुसी लाग्यो?
अँ, यति भएपछि एटलिस्ट सम्झिन त सजिलो हुन्छ नि त।
हो, ठिक छ। जस्तै कि ला हे मिन्स हेज। बुझ्यौ नि? यति भएपछि एआइई सम्झिन्छ। अझ एउटा गरिदिउँ अनि त्यसपछि सर्नु पर्यो। यो हेर त, रे, रे मिन्स के भनेको लाइन। ठिक छ। यति भएपछि दुईटा भयो नि, एआइई र एउटा के एडिई, एड। अहिले युएस एडले पुरा लफडा मचाइरहेछ चारैतिर, त्यसरी याद गर्नु पर्यो। वानले अलिक मान्दैन कि के हो यसलाई। अनि एआइई पाँचवटा पढ्ने आज, त्यसपछि अरू टपिकमा जानुपर्छ, नभए धेरै याद हुँदैन। दिनकै थोरै थोरै गर्दा पनि भइहाल्छ। अनि एआइएनई नम्बरमा एआइएनई, एआइएनई यो कतिको हेरिन्छ? एना, एन। तिमी भन त। हेलो,
हजुर।
एना कतिको हेरिन्छ? एना आयो नि त अर्को एएनई।
होइन।
समृद्धि, तिम्रो के छ विचार भन त?
के बारेमा दादा?
एना, एना, एना आयो, एआइएनई।
ए।
केटाहरूले एना हेर्नै पर्यो होइन म्याक्सिमम।
परो परो, छोड्नु हुँदैन।
भनेपछि तिमी धेरै हेर्छौ?
त्यति साह्रो पनि हेर्दिनँ म त अरूको कम्पेरिजनमा। तर हेर्नु चाहिँ छोड्दिनँ।
अरूलाई पनि ल ठिक छ है त। एना यसरी याद गर, एआइएनई। ओके, एना, एन, एना भन्दा नि एन पढ्ने हो, एआईबाट ए अनि एनबाट न, एन, एन कानुन एना। जस्तै कि अब दुई तिनवटा यसको ऊहरू बनाऊ, सेन्टेन्सहरू। जस्तै कि चैन भन्नु पर्यो भने ल चैन के हुने भयो? एआइएनई आयो नि लास्टमा, एआइएनई आयो नि, के हुने भयो? फेमिनिन हुने भयो सबै। अब नेपाली मिनिङ पनि लेखिदिउँ है त, इङ्ग्लिस मिनिङ। यो चैनको चैन नै हो। अनि यो के हुने भयो? एलआइएनईको भन त समयजी, गेस हान त।
मैले गुगल ट्रान्सलेट गरिसकेँ, हजुरले इङ्ग्लिस ट्रान्सलेसन नलेखेको भएर त्यसैले थाहा छ वुल।
है त, एआइएनई याद गर्नु पर्यो। क्रस भेरिफाई पनि गर्दै गर्नु पर्यो, मिस्टेक हुनसक्छ उहाँबाट। सबै समृद्धिको जिम्मा। ठिक छ, अरू दुई चारवटा इक्जाम्पलहरू गरौँ अनि त्यसपछि अर्को पनि गर्नुपर्छ है त। जस्तै कि अर्कोमा के आउँछ? प्लेन। यो प्लेन भनेको कस्तो प्लेन हो भन्दाखेरि उड्ने प्लेन हो। प्लेन भनेको
तराई जस्तो प्लेन होला नि।
ठिक ठिक भन्यो, जियोग्राफिकल फिचर वाला
ए सानो क्या मिलेछ।
अच्छा, ठिक छ है त। के हुने भयो, अहिले लेखिदिन्छु म। यसलाई गरेर च्यानललाई ठिक छ नि। एआइएन हामीले केही खासमा फोकस गर्ने हो, कहाँ एआइएन छ, एआइएन एन कहाँ छ अनि एआइई कहाँ छ। यसमा एआइएन थप्ने बित्तिकै त पछाडि यहीँ आयो नि त, एन हटाइदिएपछि त यो एन हटाइदिएपछि त अगाडिको आयो एआइई वाला, तर एन राखेपछि यो आयो भनेपछि दुइटै अलिअलि ऊ पनि छ। अनि एड चाहिँ तिमीले गर्नै पर्छ आफै, ठिक छ। अझ एउटा गर्दा हुन्छ। अझ चाहिँ कुन गरौँ भन्दाखेरि जस्तै कि डजन, एआइएन आयो नि, यसलाई पढ त एकचोटि। अनि कसले पढ्ने भयो? पूजनबाट तिमी पढ त।
यसलाई डजन।
योलाई इङ्ग्लिस होइन कि?
दु
दु
दुजन।
दु जे
ए जेठलाई के पर्छ भनेको?
ज जलाई ज नै हो, तर एआईलाई ए के दुजेन।
दुजेन।
ठिक छ होला, यति गरौँ। अनि यति गरेपछि लगभग एउटा फिगर दिमागमा घुम्न थाल्छ। ठाउँ बचाउँ क्या। ठिक छ। अब तल 3 नम्बरमा, 3 नम्बरमा के हुन सक्छ? तिमी त गेस गर्नुमा एक्सपर्ट छौ भन त। अब चाहिँ एआइएसओएन ओआइएसओएन, एआइएसओएन अनि ओआइएसओएन। अघि मेजोन भनेको थिएँ नि मैले, आयो क्या आएन यता?
आयो आयो।
ल भन त स्पेलिङ जुनको।
MAISON।
ठिक छ। The house wife लेख्नु लागिरहेको थियो, हाउस मात्र। ठिक छ। अरू केही सोच त वर्डमा, दिमागमा ल्याउ त, एआइएसओएनबाट के के आउँछ अथवा ओआइएसओएनबाट। एआइएसओएन ओआइएसओएन। दुई तिनवटा वर्डहरू निकाल्नु पर्यो भने पहिला एउटा के आउँछ, एलए। सिजन को कोले पढेछ? सिजन समृद्धि तिमी थियौ सिजन क्लासमा?
थिएँ छन त।
अनि 10 सिजनलाई के भन्छौ?
त्यो त अनि LES अनि SAISONS।
आइएआइएसओएनएस आयो कि आएन?
अँ, अनि त्यो त LE भनेर पढेको थियो त।
एलइएस थियो क्या यहाँ, जस्तै कि तिमीले यस हाल्यौ भने के हुन्छ?
ए
यस आयो भने के हुन्छ? लला गायब हुन्छ होइन?
अँ अँ अँ, ओके ओके।
यो चाहिँ एलइएसमा कन्भर्ट भइहाल्छ। जस्तै कि प्लुरल गर्नु छ भने यो सबै सिङ्गुलर हो है त। प्लुरल आयो भने एलइएस हुन्छ, अरे मेस्कुलिन फेमिनिनको बाल हुँदैन त्यसपछि।
ठिक छ, सेजो, सेजो, ठिक छ। त्यसपछि रिजन, सिजन आयो, रिजन आउनु पर्यो कि परेन? रिजनको के हुन्छ? पढ त एकचोटि। कसले पढ्ने भयो पढ है त। नसना तिमी पढ त। रिजनलाई के भन्ने? I have the reason, यो भनेको the reason हो। भन त।
घेसो भन्छ होला।
घेजो, ज आउँछ नि त। यो यस चाहिँ सब पढिँदैन क्या, एआई दुइटै भावलको बिचमा आयो नि त, त्यही भएर के पढ्ने यसलाई ज पढ्ने क्या, बुझ्यौ?
घेजो।
घेजो। भन त I have a reason. भन त I have भनेपछि के भन्छौ? जे भन्दैनौ? जे जे अ भन्नु पर्यो भने ल भन्ने किन भने भन त। जस्तै कि अब यसलाई I have a reason भन्नु पर्यो भने के हुन्छ? I have को जे I have आइहाल्यो, त्यहीबाट अब अ आउने बित्तिकै यो आउँछ कि आउँदैन? यसमा ल कहाँ गयो? अब यसमा मिस्टेक छ, कसले थाहा पाउँछ? एकचोटि थाहा पाउँछ। ठिक छ, जे आ घेजो, I have a reason, बुझ्नु ब्रो?
हजुर।
ठिक छ यो मैले लेखेको कुरा?
खोइ।
अनुरुद्र, अनुरुद्र?
हजुर, छैन ब्रो, यो छैन।
के छ यो? ठिक छैन? समृद्धि?
छैन।
छैन जस्तो लाग्यो। ए वेट, युएनई हुन्छ नि त, यो त ऊ हो, फेमिनिन हो।
के रिजन देऊ त? ए भन बात एकदम से ठिक छ। मास्कुलिन फेमिनिनले धेरै असर पार्छ। अ लगाउने कि उन लगाउने कि ला लगाउने कि ल लगाउने, सबै डिपेन्ड के छ मास्कुलिन फेमिनिनमा। त्यही भएर जस्तै कि अब हरेक चिजमा के ए लगाउने कि आ लगाउने, ल लगाउने कि लु लगाउने कि ला लगाउने, सबैमा डिपेन्ड पर्छ है त। त्यही भएर याद गर्नु पर्यो मास्कुलिन फेमिनिन।
के भयो अरे यो एक्चुली फेरि भन्नु त?
यो घेजो के भयो?
यो फेमिनिन।
फेमिनिन हुने बित्तिकै युएन आउँदैन क्या, युएन भने मेस्कुलिन हो नि त, फेमिनिनसँग फेमिनिन म्यारिज अब मेस्कुलिनसँग फेमिनिन हुँदैन, उसमा हुन्छ नि आफ्नै कम्युनिटीमा म्यारिज गर्छ नि, बाहुनको बाहुन बाहुन, क्षेत्री भनेपछि क्षेत्री, त्यस्तै क्या।
यी हाल्दा चाहिँ फेमिनिन हुन्छ र?
युएन हाल्दाखेरि यो मेस्कुलिनको साथी हो क्या, अनि युएनई हाल्दाखेरि यो चाहिँ फेमिनिन भयो क्या। यो दुइटैले ए नै जनाउँछ, तर एएन हुन्थ्यो नि हाम्रो उता, त्यस्तै, किनभने एले पनि वान नै जनाउने हो, एनले पनि वान नै जनाउने, तर भवेल र कन्सोनेन्टसँग लाग्थ्यो नि त। त्यस्तै हो क्या, यो मेस्कुलिन आयो भने युएन, फेमिनिन आयो भने युएन, अझ फेमिनिन आयो भने युएन, यी एउटा एक्स्ट्रा हुने हो क्या फेमिनिनमा, बुझ्यौ?
बुझेँ।
अच्छा, चलो सही हो। अब चाहिँ कन्जुगेसन पढ्नै छ, यो पढेर यसलाई पनि बिदाई दिनुपर्छ। यो पढौँ त। कन्जुगेसन यसलाई के पढ्ने? इङ्ग्लिसमा त कन्जुगेसन हो, फ्रेन्चमा चाहिँ के हो?
कन्जुगेसन।
कन
कन्जु।
यो सिओबाट ओ आउँछ नि सिधा, को जु
कोन्जुगेजन।
ए जो, कन्जुगेजो।
एजन।
ठिक छ। यसको पनि एआइएसओएन आयो कि आएन? अब पालो कसको आयो? ओआइएसओएन को। ओआइओएसएनमा पनि हेर्नु पर्यो के के छ। जस्तै कि पार्टिसन, पार्टिसन गर्नु पर्यो भने के हुने भयो? समृद्धि तिमी पढ त, के पढ्ने यसलाई? समृद्धि खाना पकाउन हिँड्यो क्या हो? ल नसना तिमी पढ त, अनुता तिमी पढ त, तिम्रो पालो आयो। अनि त पढेको थिएन। अनुता त क्लासै मिस गरे, अब उसलाई अलिकति अप्ठ्यारो हुन्छ अब।
पार्टिसन भन्ने पढ्ने हो।
इङ्ग्लिस होइन क्या, इङ्ग्लिस पढ्न थाल्यो क्या त्यो पार्टिसन। आइएल्स पास गरेर आएको त।
पार्टिसन। पार्टिसन।
यो त इङ्ग्लिस मिनिङ भयो क्या, यो फ्रेन्चवाला।
फ्रेन्चवाला।
यो पढ न, यसलाई के भने सिएल, सीबाट क अनि एलबाट ल, वाइबाट वा अनि यसबाट ज अनि ओएन।
कोलासा। कोलोसा।
के हुने भयो भन त? पूजन ब्रो तिमी ट्राई गर त।
यसको क्लोइसोन।
क्लोआ, क्लोआ, क्लोआ।
क्लोइसोन।
ओ।
नआउँदैन प्रोनाउन्स।
ओएनबाट एकैचोटि आउँछ नि त। ओ वाइबाट यस्तो हो क्या। सरकार ए हस्, दुईटा भवलको बिचमा आउने ज आउने भयो नि। क्लोआसो, क्लोआसो, क्लोआसो मिन्स पार्टिसन, कोलोनाइजेसन। ठिक छ। क अनि ल अनि वा अनि ज, क्लोआ जो। योबाट एसओएनबाट जो आयो, अनि क लबाट क्ल आयो सिएलबाट, अनि ओआईबाट वा, क्लोआजो, क्लोआजो, क्लोआजो।
ओआईबाट के आयो?
वा, वा। बेजुवा, सुन्नु हुनु पर्यो, बेजुवा वा, क्लोआ, क्लोआ। अनि जेबाट अनि के भन्छ यसबाट ज, किन ज कि दुईटा भवलको बिचमा छ, अनि ओएनबाट ओ, सिएलबाट क अनि एलबाट ल, क्लोआजो, क्लोआजो, आधै क पढ्ने क्लोआजो। ठिक है,
ठिक छ ब्रो।
अनि यो छ ड्रिङ्क। ड्रिङ्क त अनि त्यसले अब भन्ने भयो, अब पूजन ब्रो गरिन्छ ड्रिङ्क?
के अरे?
ड्रिङ्क गरिन्छ पढ त यो के हो? तर फेमिनिन किन राखिरहेको छ ड्रिङ्कलाई? गर्ने मेस्कुलिन हो। यो भएन, यो हटाउनु पर्यो।
बोसन, बोसन।
बुवा, ब अनि वा अनि सो।
ए ओ वा हुन्छ, बुवासोन।
बुवासो ड्रिङ्क गरेर मान्छे बुवासो भइसक्यो।
बुवासो।
ठिक छ? खाएर के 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 आवाज निकाल्दै बस्दै।
ठिक छ। अब एउटा लास्ट गर्ने अनि त्यसपछि अर्कोमा जानुपर्छ। अझ पाँचवटा पढ्ने।
अर्को कुन मेस्कुलिन?
मेस्कुलिन पढ्ने होइन क्या, तिमी थिएनौ क्लासमा, पछाडि आयो नि। दुइटै
होइन थिएँ मेस्कुलिन फेमिनिन तिमीले पढायो फेमिनिन त गरे नि अहिले।
हामी अब फेमिनिनमै फोकस गर्ने हो क्या ब्रो।
ओके।
बुझ्यौ नि, बुझ्यौ नि?
ठिक छ त।
किनभने मेस्कुलिन फेमिनिन दुइटै पनि पढ्न सकिन्छ, तर दुइटै पढेर के काम लाग्यो, एउटै पढ्ने अनि अरू खालि मेस्कुलिन चिन्ने, अरू यतिकै फेमिनिन हुन्छ क्या।
फेमिनिन चिन्ने अनि अरू मस्कुलिन हुन्छ हौ।
हो, त्यो पो के भइरहेछ यहाँ, मेस्कुलिन फेमिनिनमा पुरा गडबड भइरहेछ त। ठिक छ। ल यो के हुने भयो? यो पनि OISON आयो कि आएन? पाँचो
जो पाँचो।
पाँचो एबन्डेन्स मतलब धेरै हुन्छ नि, एक्सेसिभ। अब लास्ट पढ्ने, त्यसपछि आजलाई इन्ड गरिदिने। अर्को छ ENCE ANCE। ठिक छ, ENCE slash ANCE। अहिलेसम्म एक्सेप्सन आएको छैन है, एकदम प्योर रुल मात्र आइरह। समृद्धि कहाँ गयो हौ? समृद्धि आएको। ठिक छ, यो आयो भने के पनि के हुने भयो? फेमिनिन। इक्जाम्पलको रूपमा के छ हाम्रो? हेर त, ENCE आयो कि आएन? प्यासेन्स ENCE आयो। एकचोटि पढ्दा एकजना कसैले। डिफरेन्स ENCE आयो कि आएन यहाँबाट? ठिक छ। त्यसपछि अझ दुई तिनवटा एक्सपिरियन्समा पनि एएनसी आउँछ। यति चाहिँ अझ एउटा गरौँ, त्यसपछि अर्कोमा हिँड्नुपर्छ। एएनसीमा यो त ENC को भयो। साइन्स, साइन्स पढ्ने मान्छेलाई पनि के भन्दो रहेछ? साइन्सलाई पनि फेमिनिन बनाइदिएर, तर खासमा साइन्स फेमिनिन नै हो। ठिक छ,
ठिक छ।
साइन्स पनि आयो। अनि एउटा यसको एक्सेप्सन छ, के हो? साइलेन्स। तर यो मलाई मन परेन एक्सेप्सन, थाहा छ किन?
अनि एएनसी बाट आएन त कुनै?
अब त्यसको गर्दै हौँ, पहिला यस्तो सकौँ।
ओ त्यस्तो हो।
हतार भइसक्यो।
होइन बा, आएन त भनेर।
दुर्गा प्रसाईले हतार भइसक्यो उता, पूजन प्रसाईले पनि भइसक्यो राजा ल्याउन। म्युट अनम्युट केही गर्न मिलेन। ठिक छ, केही गर्न मिलेन भने यति हेर्दा पनि भइगयो नि। भइगयो ट्रबल होइन, ट्रबल क्रिएट नगर आफै। ठिक छ, अब सोच त यो साइलेन्स चाहिँ के हुने भयो? साइलेन्स यो त राम्रो छ त फेरि होइन, यो मन पर्यो। साइलेन्स खासमा मेस्कुलिन मान्छे नै हुन्छ, फेमिनिन हुँदैन। त्यही भएर एक्सेप्सन राखेको त बहुत सोचेर राखिरहेको छ यार, यो त एकदम साइन्टिफिक हो क्या यो।
साइलेन्स साइलेन्स बस होइन।
खासमा घुमफिर गरेर मेस्कुलिन मान्छे धेरै साइलेन्स हुन्छ नि त। ठिक छ, अब एकदम पूजन ब्रोले खोजेको कुराहरूमा जाउँ। फ्रेन्च राम्रै रहेछ भन्नुभयो। साइलेन्स
साइलेन्स भएर।
साइलेन्स भएर साइन्टिफिक रहेछ कि, एकदम दूरदर्शी। ब्रोलाई लागेन?
लाग्यो।
लाग्यो सरी, लाग्नु परेन या। ल ठिक छ, पढौँ त चान्सलाई। स अनि स, एएनबाट अ हुन्छ, अनि स, स मिन्स लक।
एनबाट ए।
अनि यो पनि डिस्टेन्सबाट पनि एएनसी आयो नि त।
सिएचबाट के आउँछ? चो।
सिएचबाट स के साह्रो कहानी सकिसक्यो यार पूजन ब्रो यार। सस अनि डिस्टेन्सको पनि डिस्टेन्सै छ, डिस्टेन्स डिस्टेन्स। ठिक छ, एनएस आइरह नि। त्यसपछि इम्पोर्टेन्स को पनि एएनएस एएनसी आयो, टोलरेन्सको पनि आयो, पर्फर्मेन्समा पनि आयो, फाइनेन्समा पनि आयो, ब्यालेन्समा पनि आयो, यो धेरै आयो त। Tolerance, performance, importance,
Arrogance,
arrogance, ence ence चारैतिर छ त। फाइनेन्स, फाइनेन्स, पर्फर्मेन्स, यस। ठिक छ, अब यति नै गरौँ। धेरै पढ्यो भने फेरि के के पढिन्छ एकैछिनमा कोर्स सकिन्छ, तर बुझा केही पनि हुँदैन।
आजलाई भयो?
आजलाई यो भयो।
ए अझै छ?
मतलब योभन्दा धेरै नै पढ्ने के म्यास्कुलिन फेमिनिन।
ओके।
यसलाई एकचोटि रिभाइज गराउँदा, नभए रिभाइज गरेर आजलाई क्लास यति सक्दिँदा पनि हुन्छ। पाँचवटा जता गर्ने कि बस धेरै। ल एडिई आयो, एडिई, एडीमा एकदम लेमोनेड भयो, त्यसपछि सिथोनेड भयो लेमन ड्रिङ्क, अनि ओरेन्ज एड, ओरेन्ज एड के हो यो थाहा छैन मलाई।
एडिई यता छ, एक्सेप्सन राखेको थियौँ पहिला, यो पनि युज हुँदैन। यसो फ्रेन्चमा यो पनि गर्दा हुन्छ, जुन वर्ड आफूलाई युज हुँदैन त्यसलाई सिधै हटाइदिने दिमागबाट, धेरै बोझ लिएर गऱ्यो भने टाउकोमा दुख्छ। कुनै वर्ड जुन लाग्छ कि ए यो कहिले म युजै गर्दिनँ भनेपछि त्यसलाई हटाइदिँदा हुन्छ। जस्तै कि सलादमा युज गरिन्छ, डिस्प्लेहरू युज गरिन्छ होइन, गन फायर सुटिङ युज गरिन्छ, वाक राइड युज गरिन्छ, the embassy पनि युज गरिन्छ भने सब ठिक छैन। अब दुई दुईवटा तिन तिनवटा दिमागमा सलाद भयो, अनि त्यसपछि लम्बासे, लम्बासे यो लम्बा लम्बा गफ हान्ने मान्छेहरू त्यहीँ हुन्छ, लम्बासे, लम्बासे सलाद दुइटै याद गर्दा हुन्छ नि, बलाद, बलाद सलाद लम्बासे एडिई। अनि एक्सेप्सन त एकदम चाहियो, ग्रेड अनि स्ट्याड, स्ताद, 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 ठिक छ। अनि एआइई अनि एआइएनई दुईवटा सँगसँगै छ, यसमा अलिकति स्पेस दिनु पर्यो। अनि एलएआइएनई लेन, पुल, अनि सेन, सेन मिन्स चयन, अनि प्लेन, प्लेन मिन्स प्लेन, तराईवाला प्लेन, अनि दुजेन, जैन, जैन धर्म हुन्छ नि त्यसमा दुईजना मान्छे हो दुजेन। त्यसपछि एएसएनमा मेजो एकदम फेमस, अनि सेजो, घेजो, अनि कम्पेरिजनमा कम्फा घेसो, घेजो, कम्पा घेजो, ठिक छ, यो भयो। त्यसपछि एआइएसओएनमा आयो, यसमा के थियो, एआइएसओएन मात्र थियो, अलिकति स्पेस दिइदिउँ न त, यसलाई नै हल्का स्पेस दिइदिउँ, ठिक छ। अनि ओआइएसओएनमा के आयो, क्वाजो पार्टिसन, बोआजो, बोआजो, बोआसो, जैन सो, बोआसो, पोआजो, पोआजो अबन्डेन्स। अनि एआइएनएमा पासियन्स, पासियन्स, त्यसपछिमा डिफेन्स, एक्स, लेक्सपेरियन्स, त्यसपछि साइन्स, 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 अनि एक्सेप्सन साइलेन्स, त्यसपछि सन्स, डिस्टेन्स, इम्पोर्टेन्स, फाइनान्स अनि पर्फर्मेन्स, पेगफोर्मास, पेगफोर्मास। ल एकचोटि खालि एउटा एउटा इक्जाम्पल हेर्दै भनौँ त ल, अनि क्लास इन्ड गरिदिन, किनभने 9:15 भइसक्यो अलरेडी। बुझ्नु पऱ्यो, खालि एउटा एउटा याद छ ऊ चाहिँ। अब
ल बलाद सलाद,
बलाद सलाद एडिई आयो नि,